अनि त्यसपछि त्यो केटालाई केटीले प्रस्ताव राखिछन्, लौ तिम्रो प्रेमको नासो त मेरो कोखमा हुर्किँदैछ, मलाई विवाह गर, सिन्दुर पोते गर, मलाई पत्नी बनाऊ। हुन त केटी पक्षको दाबी अनुसार केटाको अरूसँग पनि प्रेम सम्बन्ध थियो। अब हेर्नुहोस्, दुवै एकै ठाउँमा काम गर्दा रहेछन् पेसागत रूपमा पनि। अनि एक दिन केटीले कोठामा बोलाई, सायद निन्द्रामा थियो, त्यसपछि उसलाई चरक्क केही दुखेको जस्तो लाग्यो। ओहो हो, शब्दमा वर्णनै गर्न सकिँदैन, लाज मर्नु घटना। त्यही बेला उसको पुरुष अङ्ग गायब छ, काटिएको छ, रक्त पछ्यौल भएको छुरी अगाडि छ। यस्तो अवस्था देखिसकेपछि केटा आत्तियो, म पनि आफ्नो जिन्दगीलाई समाप्त पार्न चाहन्छु, तिमीलाई पनि म छोड्दिनँ भन्ने बित्तिकै उसले आफू पनि आफ्नो पनि नसा काटिसे। आफ्नो प्रेमी गुमाउँछु भन्ने भयले त्यस्तो गर्न पाइन्छ? अब फेरि यहाँ फल्ट कुरा आयो नि त, तिम्रो बच्चा मेरो पेटमा छ भन्ने बित्तिकै त उनीहरूको राजी खुसी हाँसी खुसी बेड रिलेसन रहेछ नि त। पहिला आफै राजी खुसी हाँसी खुसी ओछ्यानमा शरीर समर्पण गर्न तयार हुने केटी पछि चाहिँ जोर जबरजस्ती भन्ने, दालमै कुछ काला है भन्ने देखिन्छ। यद्यपि
स्वागत छ पुलिस सर हजुरलाई।
हजुर धन्यवाद, नमस्कार।
जुन बौद्धमा योभन्दा केही समय अगाडि एउटा घटना घट्यो, जुन एउटा गर्लफ्रेन्डले भनौँ एउटा प्रेमिकाले एउटा प्रेमीको चाहिँ लिङ्ग काटेको भन्ने जुन घटना घट्यो, सम्भव त्यो नेपालको इतिहासमा सायद पहिलो घटना पनि हुनसक्छ मलाई त्यस्तो लाग्छ।
हजुर,
त्यो घटनालाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
त्यो साह्रै विभत्स, नेपाली समाजलाई सुहाउँदै नसुहाउने आपराधिक र निकृष्ट किसिमको घटना हो। त्यसलाई म घोर निन्दा र भर्सना गर्न चाहन्छु। त्यो लाज मर्नु पनि अत्यन्तै घातक क्रूर घटनाको विषयमा मलाई वर्णन गर्न सकस भइरहेको छ। मैले पनि त्यो घटना घटनासाथ के भएछ भनेर बुझेँ। त्यहाँका सम्बन्धित चस्मादित गवाहहरू, घटनाका साक्षीहरू, त्यो घटनाको अनुसन्धान गरिरहेको प्रशासनिक अधिकारीहरूसँग पनि मैले कुराकानी गरेँ। घटना अनुसार एकजना युवक रहेछन्, बडो जल्दो बल्दो तेज तरार किसिमको, तर क्रिस्चियन धर्म अपनाएका, पहिला बौद्धिस्ट रहेछन्, पछि क्रिस्चियन धर्म अपनाएका राजीव सिकारी सुनुवार हो। ती युवकको एउटा तामाङ केटीसँग, सुनिता तामाङसँग प्रेम सम्बन्ध बस्न गएछ। अत्यन्तै सुमधुर प्रेम सम्बन्ध, उनीहरू अनेकौं पार्कहरूमा घुम्न गएछन्। रोमान्टिक प्रेम जोडी, एकदम लैला मजनु जस्तो मिल्ने, अनि सबै खाले सम्बन्ध पनि उनीहरूको स्थापित भएछ। अनि दिउँसै जुनतारा झार दिन्छु, उपहार दिन्छु भन्ने टाइपको प्रेम जोडी पछि कुन्नी कसको कुन दुष्टको आँखा पर्यो, टाढा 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 हुँदै गएछ। अनि त्यसपछि त्यो केटालाई केटीले प्रस्ताव राखिछन्, लौ तिम्रो प्रेमको नासो त मेरो कोखमा हुर्किँदैछ, मलाई विवाह गर, सिन्दुर पोते गर, मलाई पत्नी बनाऊ, म तिम्रो वाइफ बन्न चाहन्छु भन्ने बित्तिकै केटाले आल्टाल आल्टाल गर्ने, अनेक खालका बाङ्गाटिङ्गा कुरा गर्ने, अडबाङ्गो कुरा गर्ने भइसकेपछि केटी आक्रोशित हुँदै गइन्। अनि दुईटाको असमझदारी भयो। हुन त केटी पक्षको दाबी अनुसार केटाको अरूसँग पनि प्रेम सम्बन्ध थियो, अरूसँग पनि सम्बन्ध कायम भएको थियो, अथवा केटाले अरू कुनै युवतीलाई आफ्नो दिल दिइसकेको थियो भन्ने कुरा आएको छ। र त्यसपछि त्यो घटना कसरी विकसित हुन्छ भने, अब हेर्नुहोस्, दुवै एकै ठाउँमा काम गर्दा रहेछन् पेसागत रूपमा पनि। अनि उनीहरूको बिचमा दिनौँ जस्तो झगडा बल्झिँदै गइसकेपछि अनि एक दिन केटीले कोठामा बोलाई। त्यो कोठामा बोलाएको अवस्थामा केटा बेहोस तुल्य थियो, सायद निन्द्रामा थियो। त्यसपछि उसलाई चरक्क केही दुखेको जस्तो लाग्यो। ओहो हो, शब्दमा वर्णनै गर्न सकिँदैन, लाज मर्नु घटना। त्यही बेला उसको पुरुष अङ्ग गायब छ, काटिएको छ, रक्त पछ्यौल भएको छुरी अगाडि छ। यस्तो अवस्था देखिसकेपछि केटा आत्तियो। केटीले भनिछे, अब नरहे बाँस नबजे बाँसुरीको स्थिति हुन्छ, म पनि आफ्नो जिन्दगीलाई समाप्त पार्न चाहन्छु, तिमीलाई पनि म छोड्दिनँ भन्ने बित्तिकै उसले आफू पनि आफ्नो पनि नसा काटिसे। तत्क्षण एम्बुलेन्सलाई फोन गर्न खोज्यो केटाले, तर सुनुवार केटाले सकेनन्। नसकिसकेपछि उसले त्यो केटीले मोबाइल खोसी र उसले फेरि मोबाइल खोसेर तत्क्षण पुलिसलाई फोन गरेर उसले हार गुहार गर्यो, गुहार गुहार मलाई बचाउ बचाउ भन्ने शैलीमा एम्बुलेन्स बोलाइयो। एम्बुलेन्स आयो अनि त्यसपछि ओम हस्पिटलमा लगेर उनीहरूले उपचार गराए। कैयौँ दिनसम्म आइसियुमा बस्यो र त्यो बसिसकेपछि पनि अहिले पनि फुल रिकभर भएको छैन। म तपाईँलाई भन्न चाहन्छु, यो शब्दमा व्यक्त गर्न सकिँदैन। एउटा पुरुषको निम्ति आफ्नो पुरुषार्थ अङ्ग, जब ऊ भोलि बाउ बन्नै सक्दैन, ऊ नपुंसक तुल्य भएको छ, उसको जीवन नै बर्बाद भएको छ, कसरी सहने हो? हजारौँ हजार बिच्छीले टोके जस्तो एकैचोटि 10,000 भोल्टको करेन्ट लाए जस्तो अनुभूति भएको छ। मैले तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु।
10 स्पेक जराथुसका लेखक जसको सुपर ह्युमन थ्योरीमा टेकेर एडोल्फ हिटलरको जन्म भएको थियो, Friedrich Nietzsche God was already dead भनेर जसले घोषणा गरेका थिए, उनले भनेका थिए पुरुषको पुरुषार्थलाई चुनौती मृत्युभन्दा खतरनाक हुन्छ भनेका थिए। त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि आज उनको हरिबिजोग भएको छ, बर्बादी भएको छ, पत्रकार सम्मेलन भएको छ। केटीले पनि पागलपूर्ण आवेशमा आएर त्यो घटना घटाएको स्वीकारेकी छिन्। अहिले उनी आफ्नो अपराधको सजाय भोग्नको निम्ति न्यायिक हिरासतमा छिन्। हो, अब यहाँ दुधलाई दुध जस्तो र पानीलाई पानी जस्तो छुट्याउनु पर्यो। कुण्ड कुण्डमा अनेक खालका पानी भए जस्तै मुन्ड मुन्डमा पनि अनेक खालका बुद्धिहरू हुन सक्छन्। त्यसकारण आफ्नो औकात, लेभल, हैसियत अनुसार यो घटनाको विषयमा इन्टरप्रिटेसन, मिसइन्टरप्रिटेसन भइरहेको छ। र म यही भन्न चाहन्छु कि दुधको दुध पानीको पानी छुट्याइयोस्, दोषीलाई कडाभन्दा कडा सजाय दिइयोस् र त्यसको क्षतिपूर्ति त सायद केटाले जुन अङ्ग गुमाएको छ मेडिकल साइन्सले पनि त्यसको क्षतिपूर्ति अहिले दिन सकेको छैन, भविष्यमा दिन सक्छ कि सक्दैन थाहा छैन। फेरि उसले समाजको अगाडि ठिङ्ग उभिएर आफ्नो पुरुषार्थ साबित गरेर प्रकृतिले उसलाई वरदान दिएको थियो कि भावी आफ्नो उत्तराधिकारी पुस्ता सन्तान जन्माउन सकोस्। ऊ हृष्टपुष्ट थियो, ह्यान्डसम थिए, बलिया थिए राजीव, धेरै सपनाहरू थिए। अब उनको जिन्दगी बर्बाद भएको छ। सायद केटीले पनि अहिले हिरासतमा सुनिताले पनि पश्चातापका आँसुहरू चुहाएर बसिरहेकी छिन्। के गर्नु, निर्दयी समयको फैसला नै त्यस्तै थियो। र म यति भन्न चाहन्छु कि दोषीलाई सजाय हुनुपर्छ, निर्दोषलाई क्षतिपूर्ति हुनुपर्छ।
जस्तो सर मैले जस्तो योभन्दा केही समय अगाडि भर्खरै हिजो मात्रै केटी पक्षले चाहिँ एउटा पत्रकार सम्मेलन गर्नुभयो।
हजुर,
उहाँहरूले चाहिँ केटा पक्षलाई के आरोप लाउनु भएको छ भन्दा केटाले पटक पटक शारीरिक सम्बन्ध राखेको, योभन्दा अगाडि वर्षौँदेखि शारीरिक सम्बन्ध राख्दै आएको होइन। त्यसपछि जब त्यो केटीले जब केटालाई बोलाइसकेपछि केटाले जबरजस्ती गर्न खोज्यो, भनौँ त्यो एउटा चाहिँ उनले शारीरिक सम्बन्ध राख्न नचाहँदाखेरि चाहिँ उनले केटाको त्यो काटिएको र त्यो हामीले चाहिँ उजुरीमा भनौँ यो प्रहरी कहाँ उजुरी हाल्न जाँदाखेरि प्रहरीले हाम्रो उजुरी लिन मानेन भन्ने कुरा राख्नुभयो। यसलाई कसरी हेर्नु भएको छ?
होइन, यसको विषयमा त सम्बन्धित प्रशासनले पनि त तथ्य र प्रमाणको आधारमा रौँ चिरा केलाएर अनुसन्धान गरिरहेको तपाईँलाई थाहा छ नि त। हो, केटी पक्षको दाबी त्यो छ जसलाई पीडक भनिएको छ। आफ्नो पक्षलाई बचाउ गर्नको निम्ति, डिफेन्सको निम्ति, सेल्फ डिफेन्सको निम्ति यो तर्क राखिएको छ, रचना गरिएको छ, यसमा डाउट छैन। तर ल ठिक छ, एउटा केटीले आफ्नो प्रेमी गुमाउँछु भन्ने भयले त्यस्तो गर्न पाइन्छ? ठिक छ, केटाको हिजो गल्ती नै थियो होला, म मान्छु कि केटाले केटीलाई धोखाधडी गर्न खोजिरहेको थियो होला, तर त्योभन्दा महागल्ती गर्नु त्यो जायज हो त? हुँदै होइन। त्यस कारणले गर्दाखेरि फेरि आफूले प्रेम गरेको केटी हिजो सम्बन्ध भलिभाती छ, शारीरिक सम्बन्ध छ, अब फेरि यहाँ फल्ट कुरा आयो नि त, तिम्रो बच्चा मेरो पेटमा छ भन्ने बित्तिकै त उनीहरूको राजी खुसी हाँसी खुसी बेड रिलेसन रहेछ नि त। त्यस्तो बेड रिलेसन पनि राख्न नेपालको कानुनले र नेपालको समाजले वर्जित गरेको छ। खबरदार, अविवाहित स्त्री पुरुषले एकअर्काको बिचमा शारीरिक सम्बन्ध राख्न पाउँदैन। त्यो एउटा गैर न्यायिक मात्रै होइन, चरित्रहीन मामिला पनि हो। त्यस कारणले गर्दाखेरि आफै पहिला आफै त महादेव उत्तानो टाङ कसले देला वर भने जस्तो स्थितिमा जानु भएन। पहिला आफै राजी खुसी हाँसी खुसी ओछ्यानमा शरीर समर्पण गर्न तयार हुने केटी पछि चाहिँ जोर जबरजस्ती भन्ने दालमै कुछ काला है भन्ने देखिन्छ। यद्यपि केटा पक्ष वा केटी पक्ष न मेरो मामापट्टिको न आमापट्टिको गोरु बेचेको साइनो पनि छैन। त्यसकारण मैले तथ्य र प्रमाणको आधारमा इन्साफी हिसाबले यो कुरा भनिरहेको छु कि मैले भनेकै कुराहरू ढुङ्गाका अक्षर हुन्। म ब्रह्मज्ञानी हुँ, बोधिसत्व प्राप्त ध्यानी हुँ। मैले भनेका कुराहरू अकाट्य छन् भनेको होइन। मैले यति भने कि शब्दहरू चिसा हुन सक्छन् तर भावनाहरू पवित्र हुनु पर्यो। त्यस कारणले गर्दाखेरि चिसा शब्दमा व्यक्त न्याना भावना र विचारहरूलाई हामीले जोड दिने हो। र मैले यो कानुनलाई प्रभावित हुने गरी कुनै कुरा बोल्नु पनि छैन, लेख्नु पनि छैन, अभिव्यक्त पनि गर्नु छैन। तपाईँको यो जिम्मेवार मिडिया मार्फत म यति भन्न चाहन्छु कि तथ्य र प्रमाणको आधारमा फैसला गरियोस्, यसमा लप्पन छप्पन नगरियोस्, हात चम्काउने र आँखा लम्काउने, आँखा चम्काउने र हात लम्काउने काम नगरियोस्, म यही भन्न चाहन्छु।
जस्तो केटी पक्षले अहिले उजुरी हाल्दाखेरि उनीहरूले पटक पटक बलात्कार गरेको, वर्षौँदेखि बलात्कार गर्दै आएको होइन, शारीरिक सम्बन्ध गरिराखेको, त्यो कारणले गर्दा हामी उजुरी हाल्दैछौँ भनेर उनी चाहिँ उहाँहरू चाहिँ प्रहरी कहाँ जानुभएछ, तर प्रहरीले त्यो उजुरी लिने मानेनछ।
हजुर,
तर यदि त्यस्तो पटक पटक त्यो गरेको थियो भने त्यो महिलाले भनौँ अथवा त्यो पीडित केटीले भनौँ होइन, केटी पक्षले पहिले पनि त उनीहरूले त्यो पुलिसलाई यस्तो गर्यो भनेर जानकारी गराउन सक्थे होइन, त्यो भनौँ घटनाको बारेमा चाहिँ केटाले मलाई जबरजस्ती गर्यो अथवा यस्तो गर्यो भनेर जानकारी गराउन सक्थ्यो, त्यो बेलामा चाहिँ नगराउने। तर अहिले पछिल्लो समयमा आएर जुन काट्न घटाइसकेपछि अहिले चाहिँ उजुरी हाल्न जानलाई तपाईँले कसरी लिनुभएको छ?
ठिक भन्नुभयो तपाईँले, लगन पछिको पोते के काम? ठिक टाइममा यदि त्यस्तो भिक्टिम भएकै हो भने पनि ठिक टाइममा उजुरी गर्नु पर्यो नि त। हिजो चाहिँ उजुरी नगर्ने, आज आएर एउटा पुरुषको अङ्ग नै चट्टै पारेर काटेर फेरि उसैलाई बर्बाद बनाएर अहिले चाहिँ पानीमाथिको ओभानो बन्न सुहाउँछ कि सुहाउँदैन? फेरि त्यो घटना मैले आफ्नै आँखाले देखे जस्तो ब्रह्मज्ञानी भएर यहाँ इन्टरप्रिटेसन गरिरहेको छैन, वर्णन गरिरहेको छैन। मैले तपाईँलाई यति कुरा भनौँ कि यदि उनीहरू रियल रूपमा भिक्टिम थिए भने, केटी पक्ष भिक्टिम थियो, केटीले दुर्व्यवहार भोगिरहेकी थिइन्, उनीमाथि बलात्कार वा रेप गरिएको थियो भने पनि त त्यो केस क्याटेगोरिकली स्पष्ट ढङ्गले पहिले पुलिस केसको रूपमा दर्ज गर्नु पर्थ्यो नि त। यति ढिलो किन? त्यस कारणले गर्दाखेरि यहाँ धेरै रहस्यका गुत्थीहरू सुल्झाउन बाँकी छ, अनुसन्धान होस्। अहिले म यति भन्न चाहन्छु कि कसैलाई दोषी करार गर्ने म न्यायाधीश पनि होइन, म कानुनको नौसिङ पहिलाउने कानुनची पनि होइन। त्यस कारणले गर्दाखेरि सही सलामत न्याय प्राप्त होस्, दोषीलाई कारवाही होस्, निर्दोष काहीँ नफसोस्, म यही भन्न चाहन्छु।
जस्तो तपाईँले पुण्य सर, जुन केटीले केटालाई आफ्नो कोठामा बोलाइन् होइन, हामी त्यसै घटना केटीको कोठामा भएको छ, केटीले चाहिँ केटालाई आफ्नो कोठामा बोलाउँदाखेरि जुन घटना घट्यो त्यसलाई चाहिँ सुनियोजित रूपमा अथवा प्री प्लानिङ अनुसार गरिएको लिन सकिन्छ या अकस्मात त्यो घटना घट्यो, त्यस कसरी लिन सकिन्छ यो घटना?
जे पनि हुन सक्छ, आकस्मिक रूपमा उनीहरूमा ठाकठाक ठुकठुक पर्दा हुन सक्छ, उनीहरूको बिचमा शारीरिक सम्बन्ध कायम हुन लाग्दाखेरि त्यो तनाव सृजना भएर आक्रोशको परिणामस्वरूप आवेगको घोडाले विवेकको लगाम खिच्न नसक्दाखेरि, विवेकको लगामले आवेगको घोडालाई नियन्त्रण गर्न नसक्दा हठात एउटा ज्वालामुखी केटी बनेर त्यो घटना घटेको पनि हुनसक्छ, अथवा सुनियोजित षड्यन्त्रको रूपमा प्री प्लानका साथ त्यो घटना घटाइएको हुनसक्छ। जे होस्, यहाँ बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो। तपाईँले अघि पनि भन्नुभयो, सम्भवतः नेपालको लाइमलाइटमा आएको घटना पुरुष अङ्ग नै च्वाट्टै समाप्त पार्ने घटना यो पहिलो हो। यस्तो फेरि पनि नहोस्। यो चाहे प्री प्लान अनुसार योजनाबद्ध तरिकाले यो घटना घटाइएको होस्, चाहे आवेगको परिणामको रूपमा यो घटना सामने आएको होस्, जे होस् अत्यन्तै दुःखदायी, लाजमर्दो, विभत्स र निन्दनीय घटना हाम्रो सामु आएको छ। म फेरि पनि भन्न चाहन्छु, राजीवको जस्तो नियति यो समाजमा कुनै पनि पुरुषले बिहोर्नु नपरोस्। यहाँ मात्रै होइन, तीन त्रिलोक 14 भुवन, यो ग्रह, यो चराचर जगतमा यस खालको लाज मर्नु र अत्यन्तै कठोर हृदयहीन घटना आइन्दा काहीँ पनि नघटोस्, म यही भन्न चाहन्छु।
हस्, हजुरको अमूल्य विश्लेषणको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकलाई यो घटनाको बारेमा?
मैले बोल्नुपर्ने कुराहरू अन्त्यमा भन्नु नपर्ने गरी निखारिसकेको छु जस्तो लाग्छ। फेरि पनि यस्तो घटनाको विषयमा वर्णन गर्न म चाहन्न। घटनाहरू यस्ता नघटुन् म शुभेच्छा व्यक्त गर्न चाहन्छु र तपाईँको मिडियाले दुःखजिलो गरेर यहाँसम्म आएर क्यामेराहरू चम्काएर हामीलाई ल्याम्पलाइटमा राखेर जुन ढङ्गले प्रसारण हुने, प्रकाशन हुने मौका प्रदान गर्नुभएको छ, मेरो विचारलाई जसरी बोल्डली दर्शक सामु राख्ने मौका दिनुभएको छ, तपाईँहरूको यो मिडियाको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै तपाईँहरूलाई पनि thank you so much भन्दै म बिदा हुन चाहन्छु। भन्नेलाई सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा क्लिक गर्न साथ आइजाला, यो मैले जहिले पनि भनिरहेको छु, फेरि पनि भन्छु। तपाईँलाई धन्यवाद छ। हस्त, हार्दिक अभिवादन, नमस्कार।